नमस्कार, जय गोर्खा। आज विशेष गरेर 2021 को अक्टोबर महिनामा जुन त्रिपक्षीय वार्ता भयो, त्यस वार्ता पछाडि राजनीतिक वातावरणमा एउटा डेडलक जस्तो स्थिति आइसकेको थियो। 2021 दिन यता कुनै पनि वार्ता हुन सकेको थिएन, केन्द्र सरकारले पनि वार्ताहरू बोलाउन सकेको थिएन र यो वार्ताहरू हुनु नसकेको एउटा राजनीतिक जुन सिचुएसन पहाडमा बनिएर जाँदै थियो, यस विषयलाई गम्भीरताको साथ लिँदै 27 जुलाई 2024 मा अध्यक्ष मन घिसिङले लङभ्यूको शहीद वेदीबाट कालो पट्टी बाँधेर भारत सरकारप्रति आफ्नो नाराजगी जताउनु भएको थियो कि सबै पहाडवासीलाई, पार्टीको कार्यकर्तालाई पनि आह्वान गर्नुभएको थियो मन घिसिङजीले कि भारत सरकारको रवैयाप्रति हामी खुसी छैनौँ। उहाँले जुन 2019 मा जुन बाचाहरू गर्नुभएको थियो त्यो बाचाहरूलाई पुरा गर्नु नसक्नु र पहाडको भारतीय गोर्खाको समस्यालाई भारत सरकारले एड्रेस गर्नु नसक्नु एउटा दुःखद परिस्थिति आइपरेको उहाँले भान गर्नु भएर जुन प्रकारले कालो पट्टी लगाएर पहाडभरि कालो झन्डा लगाएर भारत सरकारलाई हामी खुसी छैनौँ भन्ने जो सन्देश दिएर 5 अप्रेल 2025 सम्म पनि भारत सरकारले आफ्नो आडानहरूलाई स्पष्टसँग अगाडि राख्नु नसके जेएनएलएफ पार्टीले कुन निर्णय लिनुपर्ने हो र कसरी अगाडि बढ्नुपर्ने हो भन्ने कुरोलाई एउटा अल्टिमेटमको रूपमा अथवा एउटा डेडलाइन तय गरेर उहाँ अगाडि बढ्नुभएको थियो र त्यो समय बित्दै गयो र 25-26 मार्चमा नै अध्यक्ष मन घिसिङले केन्द्रीय समितिको मिटिङ 30 मार्चमा हुन्छ भनेर उहाँले घोषणा गरिसक्नु भएको थियो र 30 मार्चदेखि 5 अप्रेलदेखि उता हामी के गर्ने कसो गर्ने भन्ने विषयमा हाम्रो चर्चा हुने थियो। तर ती समय बिचमै 30 तारिक आउँदा नआउँदा नै भारत सरकारबाट वार्ता बोलाएको खबरहरू जान्न पायौँ र आजको केन्द्रीय समितिको बैठक बसियो। केन्द्रीय समितिको बैठक सँगसँगै भातृ सङ्गठनका सभापति सचिवहरूलाई पनि बोलाएको थियो र यी सभामा सबैभन्दा पहिला त युनानिमसली एउटा रेजोल्युसन अडप्ट गरेर भारत सरकारलाई हाम्रो नाराजगी सुनिदिनु भएकोमा केन्द्रीय गृहमन्त्रीलाई यो के अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको तर्फबाट भारत सरकारलाई, गृहमन्त्रीजीलाई, प्रधानमन्त्रीजीलाई, सांसद महोदयजीलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हाम्रो कुरालाई गम्भीरताको साथमा लिएर आगामी 2 अप्रेलको दिन त्रिपक्षीय वार्ता हुने तय भएको हामीले जान्न पाइरहेको छौँ। यसको लागि वार्ताको लागि हामी धेरै खुसी पनि छौँ अनि सबैलाई हामी बधाई पनि दिन चाहन्छौँ यो वार्ता राम्रो होस् भनेर। अनि 2 तारिकको वार्ता कस्तो हुन्छ, के हुन्छ, यो ज्यादा इम्पोर्टेन्ट आज इस्युज थियो हाम्रो केन्द्रीय समितिको बैठकमा। यो विषयमा धेरै छलफल गर्न पायौँ हामीले यो विषयमा छलफल गऱ्यौँ र 5 अप्रेलदेखि कालो झन्डा निरन्तर जाने हो कि या हरियो झन्डालाई पूर्ण बहाल गरेर अगाडि बढ्ने हो, 5 अप्रेल पार्टीको स्थापना दिवस हो, यो विषयमा पनि गम्भीरताको साथ चर्चा गरियो र 2 तारिकको केन्द्रको जुन चाहिँ त्रिपक्षीय वार्ता छ, यो वार्ताको फलाफल पछाडि 5 अप्रेलको हामी पूर्ण एउटा समीक्षा सभा बसेर 5 अप्रेल कस्तो प्रकारले मनाउने, कसरी मनाउने, कालो झन्डालाई निरन्तर दिने हो या यसलाई विराम दिएर पार्टीको झन्डालाई पूर्ण बहाल गर्ने हो, यो विषयहरूमा आगामी 2 अप्रेलको जुन चाहिँ बैठक छ त्यो बैठकपछि हामी निर्णय लिने आज निर्णय भएको छ र हामी जेएनएलएफ समस्त बैठकमा जानेहरूलाई धन्यवाद बधाई दिन चाहन्छौँ र विशेष गरेर 2 तारिकको दिन गोर्खाहरूको जुन चाहिँ राजनीतिक डेडलक छ त्यो चाहिँ भारत सरकारले तोड्न सफल होस् र यहाँ केही नयाँ ऊर्जा, नयाँ आशा, जुन अपेक्षा यहाँको मान्छेले साँचेको छ 15 देखि लिएर 16 वर्षसम्म जुन भारतीय जनता पार्टीलाई, भारत सरकारलाई यहाँको मान्छेले जे दिएको छ 20 वर्षको लागि जुन विश्वास भारतीय जनता पार्टीको सरकारलाई दिएको छ, त्यो विश्वास खिएर नजाओस्, तुरिएर नजाओस्, त्यो विश्वास अझै शक्तिशाली भएर जाओस् भन्ने आशाको साथमा 2 अप्रेलको लागि हामी बधाई दिन चाहन्छौँ।